म पनि भिनाजुको सिंहको सानो गोरो गोरो कपाल हामी हुन्छौँ कालो।
चिया खाँदैछु, लाइट बलाएको थियो मोबाइलको त मेरो।
ल सो गाइजहरू, हामी चाहिँ होइन यो चिया खाँदैछौँ अहिले
मेरो हातमा नि यो गिलास छ है। ल मलाई पनि यसो भइदियो है। अहिले हामी यो कार्यक्रममै छौँ। कार्यक्रमको बारेमा एकैछिन पछि भनौँ ल।
ल मिलाउनु छ नि चिया।
अहिले चाहिँ हामी खानासाना यसो खाँदैछौँ होइन।
त्यति धेरै नहाल, थोरै हाल।
ल मेरो है, म खान्छु।
त्यति धेरै कहाँ खान्छ यार।
ल फर्स्ट चिया।
भयो थोरै थोरै हाल क्या। एकदम तातो तातो एकदम अनि चाहिँ चिनी ठिकै छ है, हामी फेरि कम खान्छौँ।
लाइट बलाएर यार क्यामेराको केही छैन, लाइट बलेन। हाम्रो यो चिया त अब भित्र एकदम गर्मी छ, तिमी नाच्दा नाच्दा पसिना आयो होला होइन?
हजुर, धेरै नाचियो आज एकदम।
धेरै नाच्यो केटाहरूले।
सायद शुभ होटलमा नाचेको फर्स्ट टाइम होला, त्यही भएर पनि सायद धेरै नाचियो आज।
पहिला चिया खाऊँ।
ओके, चिया खाएर नास्ताको तयारीमा छौँ गाइसहरू।
फाइनली चिया खायो। अब हामी एकछिनमा नास्ता सास्ता खान्छौँ। नास्ता खाएर चाहिँ हामी एकचोटि अहिले राम्रोसँग बोलाउँला।
निराजन
अहिले चाहिँ हामी नास्ताको लाइनमा लाग्छौँ।
अहिले
विद्यार्थीहरू एकदम धेरै हुनुहुन्छ। मिठो छ। मलाई ल्याइँदैन यार, कहाँ थिएँ ल्याउने हो?
आन
थालसाल हेरेन यो मुलाले खाना।
एक्लै नवीन है नवीन।
आउनु पऱ्यो नि हामीलाई।
गणेश दाले एकदम छिटो खाइरहनु भएको छ किन होला?
यिनीहरू पुरा हामीहरूलाई हेपेर मुला सालहरूले कहाँबाट चाहिँ यिनीहरू त तिमीहरू मुलाहरू खाना खाने बेलामा सम्झाउनु पऱ्यो नि, अरू बेला नसम्झे भने मलाई त पनि होइन।
लोकेश दाई के छ भाइलाई नसम्झेर हो न।
ल खानाको व्यवस्था छ।
ल खानाको एकदम हाम्रो चाहिँ बनिसकेको छ होइन।
केटा के के ल्याइस्?
ए मैले त धेरै ल्याएँ नि, यो त चिज त म आफैलाई थाहा छैन के चिज।
के हो के हो तँलाई थाहा भयो कि नै? के हो के हो? ठिक छ।
फर्स्ट
खाना अलि पछि खाना खाँदाखेरि यसो हेरौँ ल।
हामी चाहिँ चटनी आउँदैछ गाइजर, त्यही भएर चाहिँ हामी अलि हतारमा छौँ है।
अहिले हाम्रो चटनी आउँदैछ। चटनी आइसकेपछि हामी तिनचोटि माग्नेछौँ। अब आएन भने तिनचोटि मागेर खानेछौँ है त। अहिले पछि
ल गाइजहरू होइन, हाम्रो खानामा चाहिँ हेर्नुहोस् यो के छ होइन। हामीले नथाहा पाएको, हामी त अब गाउँमा चाहिँ होइन एकदम लोकल खाना गुन्द्रुकहरू खाइन्थ्यो नि, यहाँ त अब हेर्नुहोस् होटलको चिज होइन, के हो के हो मोमोहरू के के होइन धेरै छ।
चटनी आउनु पऱ्यो नि एकचोटि।
हामीहरू विशेष मान्छे है,
भनेपछि खाना खाने कुरामा एकदम हामी एक्सपर्ट मान्छे हो होइन। खाना एक्सपर्ट मान्छे हो, त्यही भएर खतरनाक खाना खाइसक्यो। शुभ होटलमा आएर, सुर्खेतको सबभन्दा ठुलो होटल शुभ होटलमा आएर शुभ काम गरिरहेको।
एकदम टेस्टी छ है गाइजहरू, एकदम टेस्टी खाना, एकदम टेस्टी। शुभ होटल 3 स्टार हो कि 5 स्टार भन्छ होटल होइन।
लक्ष्मण कहाँ छ कि लक्ष्मण कहाँ छ?
पहिले आफै चिरी बाबामा
म त छुटिरहेको, म छुटेको यहाँ।
उहाँको नाम?
अनि उहाँको नाम
खाना खायो? खाना खायो न?
सुन्नुहोस् है, तपाईँलाई विशेष चिज है, फेरि भेज नन भेज के हुनुहुन्छ त्यसो व्यवस्था
चाहिँ यार हाम्रो चाहिँ यो खानाको लागि व्यवस्थापन हो है। शुभ होटल भन्ने बित्तिकै हाम्रो एकदमै सुर्खेतको एकदमै फेमस होटल हो है। अनि यहाँ प्लेट सिलेट लग्नु छ, यसले प्लेट लगिहाल्यो, मेरो पनि ल्याइदियो नि त। ल नि सबै विद्यार्थी साथीहरू पुरै साइडमा छन्, हामी पनि साइडमै छौँ। हामी चाहिँ दुईचोटि खानेवाला मान्छे हौँ। अब त्यसपछि हामी चिया खान पनि जानेछौँ है। चिया चाहिँ अघि सुरुमै खायौँ, त्यसपछि यो खायौँ। अहिले चाहिँ यो मलाई मिलेन। अब अलि विशेष खालको मान्छे हामी है। अब फेरि यिनीहरू धेरै खाँदो रहेछ भनेर गाली नगर्नु होला। अब हाम्रो पेटले हामी पीडा अलि धेरै भएर हो है हामीलाई।
हाम्रो पीडा नै त्यस्तै भएर हामी चाहिँ
हामी धेरै खाने मान्छे पनि होइन। मलाई खानु मन त अलिक छैन छन, तै पनि यिनीहरू केटाहरूले खाइदिए। अब यिनीहरूले खाइसकेपछि मैले पनि खाऊँ भनेर मात्रै खाएको।
साथीसँगै एउटाले गर्ने सबैले गर्नु
त्यस कारणले गर्दाखेरि अरू साथीहरू हेर्नुहोस् त तपाईँहरूले, यो एकदमै टाढा हुनुहुन्छ, हामी चाहिँ नजिक छौँ। ल अब म खाना स्टार्ट गर्छु है। अब खाएको कुरा चाहिँ एउटा देखाइदिउँ।
जाऊ। टेस्टी, एकदम टेस्टी छ गाई।
हामीले यो खाना टेस्टी छ है त। चाहिँ यहाँ विशेष गरी खाँदैछौँ। अब खाना भन्ने कुरा अब जहाँ गए पनि हामी छोड्दैनौँ होइन, किन भनेपछि
किनभने यो कार्यक्रममा हामीले विशेष चाहिँ योगदान दिएका छौँ, भोलिन्टियरको काम गरेका छौँ है। त्यसले गर्दा चाहिँ हामीले विशेष नै पर्दैन अलिकति धेरै भइसक्यो फेरि हामी अलिक धेरै पनि खान्नौँ रे।
खायौँ नास्ता। अब नास्ता त के भन्ने, यसलाई खाना नै भन्नुपर्छ। अब हामीले बेलुकाको खाना समेत हामीलाई भइहाल्यो होइन। अनि अब
के भन्न मन लाग्यो भन्दाखेरि सायद चाहिँ यो हुन्छ नि सुर्खेत आएको धेरै वर्ष भइसक्यो, अनि यो शुभ होटलमा चाहिँ हामी पहिलोपटक हो यहाँ चाहिँ कार्यक्रममा सहभागी हुन पाइयो। हामी चाहिँ कुनै एउटा व्यक्ति त्यो बाटोमा लागिरहेको छ त्योभन्दा फरक तरिकाले चाहिँ गएर फरक तरिकामा गएर चाहिँ हामीले आफ्नो
साथी अहिले अहिले होइन, अहिले होइन, उतातिर बाहिर।
भन्नु
जीविकोपार्जन गर्नुपर्छ, हामी चाहिँ आफ्नो हुन्छ नि राइट वे चाहिँ चुज गर्नुपर्छ भन्ने चाहिँ उहाँहरूको धारणा थियो र त्यही धारणालाई हामी चाहिँ हुन्छ नि आफ्नो जीवन उपयोगी सिपमा चाहिँ रूपान्तरण गरेर हामी चाहिँ अगाडि बढ्नुपर्छ भन्ने धेरै कुराहरू सिक्यो। हस् त, धन्यवाद।
फाइनल्ली हाम्रो यो कार्यक्रम चाहिँ एन्ड भइसकेको छ है। अनि देखिरहेको होटल चाहिँ, यो देखिरहेको होटल चाहिँ हाम्रो शुभ होटल हो। यो होटल चाहिँ हाम्रो सुर्खेतको एकदमै फेमस होटलको रूपमा चिनिन्छ होइन। अनि यहाँ चाहिँ धेरै खानेकुराहरू पाइन्छ, बस्ने ठाउँहरू पाइन्छ, यताउता पार्टीहरूको लागि एकदम व्यवस्थित छ, विवाहहरूको लागि एकदमै व्यवस्थित छ यो होटल होइन। विद्यार्थीहरू चाहिँ एकदमै धेरै हुन्छ। कति जति विद्यार्थी हुनुहुन्छ यहाँ?
ए बढिया।
500, 600, 1000, 1500 हुन्छ होला होइन? 1500 जति, 1500 भन्दा पनि एकदमै बढी विद्यार्थीहरू हुनुहुन्छ।
बढी।
यो कार्यक्रम भनेको एउटा भविष्य निर्माण गर्ने होइन, हामी कुन अवस्थामा छौँ त्यो अवस्थालाई चाहिँ कसरी वृद्धि गर्न सकिन्छ, यो अवस्थालाई चाहिँ हामीले सुधार्नको लागि के के गर्न सक्छौँ भन्ने कुरालाई चाहिँ महत्त्वपूर्ण दिएर यो कार्यक्रम समाप्त भएको छ होइन। अनि यो चाहिँ शुभ होटल हो है। अनि यस प्रकारको कार्यक्रम चाहिँ हामीले समग्र रूपमा गर्दै गयो भने होइन, विद्यार्थीहरूलाई पनि के रियलाइज हुन्छ भने यस्तो कार्यक्रमहरू गर्नुपर्छ होइन, जीवनमा चाहिँ सकारात्मक सोच ल्याउनुपर्छ भन्ने खालको एउटा उत्प्रेरणा दिनका लागि यस्तो कार्यक्रमहरू हुन एकदमै आवश्यकता होइन। के भन्न चाहनुहुन्छ?
हजुर, म चाहिँ अब अन्त्यमा के भन्न चाहन्छु भन्दाखेरि होइन, हामीले खानपिन कार्यक्रम सकेर पनि अब खानपिन भनौँ न नास्ताकै एउटा रूपमा सबै सकेर अब चाहिँ हाम्रो घरतर्फ चाहिँ जाने समय भइसक्यो र निकै नै रमाइलो लाग्यो होइन। फर्स्ट टाइम चाहिँ शुभ होटलमा आएको, यत्रो ठुलो बिल्डिङहरू रहेछ होइन, माथि यता सबै वरिपरि वृक्षारोपण गरिएको, अब विभिन्न बिरुवाहरू काटछाट गरिएका, एकदमै रमाइलो लाग्यो। फर्स्ट टाइम आएको एकदम।
यतिखेरसम्म हामीले सबैले खाना खाइसक्यौँ। अब कसले कसले थोरै थोरै विद्यार्थीले खाँदैछ। जन्मबाबीको सबैले खाइसकेपछि हाम्रो अन्तिममा आउनुभयो तपाईँहरू होइन, अघि आउँदाखेरि नि अन्तिममा आउनुभयो, खाना पनि लास्टमा खाँदै हुनुहुन्छ। ल, खानाको कस्तो छ त स्वाद एकदम भन्नु पऱ्यो।
नमिठो, एकदम मिठो मिठो भनौँ न, एकदम
मिठो मिठो छ। अब आज केही सिकियो, केही कुरा सिकियो?
रमाइलो मात्रै भयो कि सिक्ने भनेर आएको थियो त रमाइलो मात्रै भयो।
सुरुको जुन बोलेको थिएँ नि तिनले राम्रो बोलेको थियो नि।
कुनै कुनै कुराहरू एउटा दुइटा पोइन्टहरू ठिकै छ सोसल मिडियामा।
ए ल ल ठिक छ त्यसो भए। अनि अरूबाट त खासै सिकिएन होइन? अब म गएँ है त।
खाजा खाएपछि गइहाल्छ त त्यो थाहा
त्यही त, खाजा खाइसकेपछि म फेरि बस्ने मान्छे होइन, म गएँ है त।
एकछिन आउनु,
ल ल बाई।
नगर्नु, कतिचोटि गर्ने यार एउटै आइडीबाट।
फाइनल्ली हामी शुभ होटलदेखि निस्किसकेका छौँ। अब चाहिँ हामी अब घरतिर जाने, यहाँ जाने बाटो चाहिँ यो छ, यस्तो छ। फेरि
एकदम रमाइलो छ कि यहाँ हेर्न वरिपरि रुखहरू
मोबाइलको क्यामेरा चाहिँ अलिक खासै राम्रो छैन है। आजको कार्यक्रम चाहिँ सुरुमा राम्रो लाग्यो, पछि चाहिँ रमाइलो भयो। अब जस थोरै भए पनि केही कुरा सिक्न पाइयो, केही भएन। खाना चाहिँ टन्नै खान पाइयो। सुरुमा मैले भ्लग सुरुवात गरेको थिएन, तर अन्तिम चाहिँ गर्दैछु। च्यानललाई अन्तिमसम्म हेरिदिनु भयो त्यसको लागि, भिडियोलाई अन्तिमसम्म हेरिदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद। आगामी भ्लगहरू पनि यसरी हेर्दै जानु होला। आजको लागि के भन्ने म?
चाहिँ निराजन अधिकारीको भ्लगमा चाहिँ होइन प्रोफाइल पिक्चर चाहिँ कालो कालो ट्याक्क निराजन अधिकारी लेखेको, त्यसको चाहिँ लाइक सब्सक्राइब सेयर र छेउमा रहेको घन्टीलाई चाहिँ ट्याङ्ग बजाइदिनु लगाइदिएर होइन, एकदम खुसीका साथ है।
ओके okay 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 okay, ल नेक्स्ट भ्लगमा भेट्ने है त।
ल त्यही नै हो।
म धेरै लाइक गर्दिनँ, अरूले गरिदिनु नभए।
ओके, भिडियोलाई अन्तिमसम्म हेरिदिनु भयो, thank you.
ल thank you so much, bye bye, see you next video.
अन्तिममा भिडियोलाई, च्यानललाई सब्सक्राइब, भिडियोलाई लाइक कमेन्ट गर्नु नबिर्सनु है त।
Okay ल अर्को भ्लगमा भेटौँला।
बाई।